एक दिन तपाईँ गएर पसलमा आन्टीलाई आन्टी मलाई एक्सवटा पेन चाहियो भन्नुभयो भने आन्टीले त्यो दिन तपाईँलाई दुईवटा पेन दिनु होला। फेरि अर्को दिन त्यसरी नै जानुभयो भने तिनवटा पाउनु होला, अर्को दिन छवटा, अर्को दिन 10वटा, यसरी यसरी चाहिँ के हुन्छ त तपाईँको छुट्टा छुट्टै पेन्सहरू पाउनुहुन्छ। ओके, सो यदि तपाईँले एक्सको युज गर्नुहुन्छ भने चाहिँ तपाईँले फिक्स यति नै पेन पाउनुहुन्छ भन्ने हुँदैन हो। सो एक्स के हो त? भेरिएबल हो। ओके, सो के हो त? भेरिएबल। एक्स भनेको के रहेछ त? भेरिएबल रहेछ। एक्स सँगसँगै अरू पनि टर्म्सहरू हुन्छ जस्तै एक्स, वाई, जेड हैन, पी, क्यू, आर, इटिसी के हुन्छ त यिनीहरू चाहिँ भेरिएबल्सहरू हुन्। भन्न खोजे भेरिएबल्सको चाहिँ के हुन्छ त? भ्यालु फिक्स हुँदैन, यिनीहरूको भ्यालुमा चेन्ज आउन सक्छ, डिफर आउन सक्छ। भेरिएबल वर्ड इटसेल्फ के हो त? भेरिएसन प्लस एबिलिटी हैन, भेरिएसन गर्न सक्ने एबिलिटी भएकोलाई भेरिएबल चाहिँ भनिन्छ। ओके, सो भेरिएबलको कन्सेप्ट यो हो। अब यसकै कन्ट्रास्टमा अर्को चाहिँ कन्स्ट्यान्ट भन्ने हुन्छ। ओके, कन्स्ट्यान्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भेरिएबलको ठ्याक्कै उल्टो भनेको यसको चाहिँ के हुन्छ त? भ्यालु चेन्ज हुँदैन, जहिले स्टेबल रहन्छ, एउटै रहन्छ। जस्तै एक्जाम्पल 2 3 4 हैन, एट चाहिँ एसेट्रा। ओके नै। अब म्याथमेटिक्समा एबिसी पनि युज गरिन्छ हैन, एबिसीलाई पनि हामीले कन्स्ट्यान्ट भनेर लेबल गर्छौँ धेरै जस्तो मोस्ट अफ the केसेसमा है। सो 2 3 4लाई चाहिँ किन कन्स्ट्यान्ट भन्ने हो भन्दाखेरि चाहिँ यदि तपाईँले फेरि त्यही पसलमा गएर आन्टी दुईवटा पेन चाहियो भन्नुहुन्छ भने तपाईँले दुइटै पाउनुहुन्छ, आन्टीले 10वटा दिनुहुन्न। हो कि नै? भन्न खोजे 2को भ्यालु के हुन्छ त? जहिले पनि 2 नै हुन्छ, आज भोलि पर्सि जहिले 2 नै हुन्छ। सो यो चाहिँ के थियो त? Concept of variables and constant.